सुनिरहनु भएको छ सर? सबैजनालाई गुड इभिनिङ छ हजुर, नमस्कार। सुनिरहेको छ सर? सबैजनाले राम्रोसँग सुनिरहेको छ भने यस यस भन्नु त। ल हुन्छ हजुर। म आज हजुरहरूलाई आर्थिक विकासको पाटोहरू सम्बन्धी म सहजीकरण गराउँछु। आर्थिक विकासको पाटोमा मैले तपाईँहरूलाई बजेट सम्बन्धी कुरा गरेको थिएँ। ल आज फेरि चाहिँ सुरुबाट म हजुरहरूलाई गर्दै जान्छु। बजेटबाट सुरु गरौँ है। बजेटबाट देखिरहेछ, सुल्टो देखिरहेछ हजुर? ल अब बजेटको कुरा गर्दाखेरि अब हामी हाम्रो नेपालको बजेट कति छ भन्ने हामी कुरा गर्छौँ नै, तर बजेट सम्बन्धी म हजुरहरूलाई हिजो चाहिँ भनेको थिएँ। अब बजेट सम्बन्धी कुरा गर्दाखेरि ल हेर्नुहोस् त, यो बजेटको कुरा गर्दाखेरि बजेट विश्वमा कहाँबाट आयो भन्ने कुरो छ कि विश्वमा कहाँबाट आयो भने सुरुमा विश्वमा हामीले विश्वको कुरा गर्दाखेरि विश्वमा सुरुमा बजेट चाहिँ कहाँबाट आयो भने बेलायतबाट आयो। बेलायतबाट आयो, बेलायतबाट आयो। विश्वमा चाहिँ बजेटको सुरुवात गर्ने देश कुन हो भनेर भन्दैन बेलायतबाट छ। अलि जस्तो देखियो, सुल्टो देखिरहेछ नि हजुर? बोर्डको क्लियर छ? ल हेर्नुहोस् है, विश्वमा बजेट चाहिँ कहाँबाट आयो भनेर बेलायतबाट आयो। बेलायतमा कहिले आयो भनेर हामीले कुरा गर्दाखेरि सन् 1733मा आयो। 1733मा बजेट आयो। कसले ल्यायो भन्दाखेरि सर वालपोलले, सर वालपोलले चाहिँ बजेट ल्याएको भनेर हामीले बुझ्नुपर्छ। हेर्नु है, बजेटको कुरा गर्दाखेरि विश्वमा कुन देशबाट आयो भने बेलायतबाट, कहिले आयो भने 1733मा, कसले ल्यायो भने सर वालपोलले ल्याएका हुन् भनेर बुझ्नुपर्छ। अब नेपालको कुरा गर्दाखेरि नेपालमा चाहिँ बजेटको सुरुवात कहिले भयो भनेर क्वेसन सोध्छ है त। नेपालमा बजेटको सुरुवात चाहिँ विक्रम सम्वत 2008 साल माघ 21 गते, माघ 21 गते बजेटको सुरुवात भयो। अब कहिलेकाहीँ यो क्वेसन सोधेको पनि हो, यो क्वेसन अहिलेसम्म दुईपटक क्वेसन सोधेको हो, अन्य सेक्टरमा पनि तपाईँहरूलाई पनि सोधिदिन सक्छन्। र विश्वमा बजेटको सुरुवात गर्ने देश कुन हो यो पनि क्वेसन सोधेकै हो है त। नेपालमा बजेटको सुरुवात कहिले भयो भनेर क्वेसन सोध्यो भने 2008 साल माघ 21 गते, माघ 21 गते बजेटको सुरुवात भयो। अब चाहिँ यतिखेर 2008 सालमा बजेटको सुरु हुँदाखेरि चाहिँ अर्थमन्त्री को हुनुहुन्थ्यो भनेर क्वेसन सोध्छ कि बजेट चाहिँ प्रस्तुत हुँदाखेरि पहिलो अर्थमन्त्री को हुनुहुन्थ्यो? सुवर्ण शमशेर जबरा, सुवर्ण शमशेर जबरा, जबरा, जबरा गर्नुहुन्छ जङ बहादुर राणा अर्थमन्त्री है त। अर्थमन्त्री त्यतिखेर को हुनुहुन्थ्यो भने सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो। क्वेसन सोध्यो नेपालमा पहिलोचोटि बजेट प्रस्तुत गर्दाखेरि तत्कालीन अर्थमन्त्री को हुनुहुन्थ्यो भने सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो। र क्वेसन सोधेको छ, सोधेको पनि छ है, अन्य सेक्टरमा पनि सोधेको छ, तपाईँहरूलाई पनि सोधिन सक्छ। त्यतिखेर प्रधानमन्त्री को हुनुहुन्थ्यो? प्र मैले लेखेँ है त, प्रबाट प्रधानमन्त्री है त। प्रधानमन्त्री त्यतिखेर है त मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, मातृका प्रसाद कोइराला, कोइराला हुनुहुन्थ्यो है त, मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। हेर्नु त, मैले बजेटको कुरा गर्दाखेरि विश्वमा बजेटको सुरुवात चाहिँ बेलायतबाट भयो, कहिले भयो भने 1733मा भयो। कसले गर्यो भने क्वेसन सोध्यो भने सर वालपोलले गरेका हुन्। त्यसो भए नेपालमा बजेटको सुरुवात कहिले भयो भने विक्रम सम्वत 2008 साल माघ 21 गते भएका हुन्। र त्यतिखेर तत्कालीन अर्थमन्त्री को हुनुहुन्थ्यो भने सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो र प्रधानमन्त्री को हुनुहुन्थ्यो भने मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। अब यसैमा बजेटको कुरा गर्दाखेरि कार्यक्रम बजेटको जोडिन सक्छ है त। कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात कहाँबाट आयो भनेर, सुरुवात चाहिँ कहाँबाट आएको भनेर हामीले यहाँ विश्वमा है त, विश्वको कुरा गर्दाखेरि विश्वमा अमेरिकाबाट आएको कार्यक्रम प्रोग्राम बजेट अमेरिकाबाट आएको। नेपालमा चाहिँ कहिले आएको यो क्वेसन सोधेको छ नेपालमा है त, यो क्वेसन सोधेको छ। सोधेको क्वेसन मैले टिक लगाइदिन्छु। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले आयो भने विक्रम सम्वत 2026 सालबाट, 26 सालबाट है त। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले आयो भने विक्रम सम्वत 2026 सालबाट, जबकि अमेरिकामा सन् 1949मा है त, सन् 1949मा अमेरिकामा कार्यक्रम बजेटको सुरुवात भयो है त। बुझिरहनु भएको छ हजुर? बुझिरहनु भएको छ? टाइप गर्नु त यस। ल ल यहाँ हेर्नु त, मैले के भने बजेटको कुरा गर्दाखेरि विश्वमा बजेटको सुरुवात बेलायतबाट कहिले भयो भने 1733मा। कसले ल्याएका हुन्? सर वालपोलले। अब नेपालमा बजेटको सुरुवात विक्रम सम्वत 2008 साल माघ 21 गते है त। अक्षर सानो भयो, चम्किलो भयो, आज स्लो छ, ठिक छ, ठिकै छ त। ल हेर्नुहोस् त। र अर्थमन्त्री को हुनुहुन्थ्यो भने सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो, सुवर्ण शमशेर जबरा। र प्रधानमन्त्री को हुनुहुन्थ्यो भने मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। र अब कार्यक्रम बजेटको बारेमा पनि क्वेसन सोधिदिन्छन् है त। अल is right, ल thank you. ल हेर्नुहोस् त, कार्यक्रम बजेटको सुरुवात चाहिँ विश्वमा कुरा गर्दाखेरि अमेरिकाबाट आयो, कहिले आयो भने सन् 1949मा आयो। र नेपालमा चाहिँ बजेट कार्यक्रम बजेटको सुरुवात विक्रम सम्वत 2026 सालबाट आएको। यही क्वेसन सोधिएको छ कि नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले आयो भने विक्रम सम्वत 2026 सालबाट आएको भनेर बुझ्नुपर्छ है त, 2026 सालबाट। अब विश्वको कन्टेन्ट हामी गऱ्यौँ, अबको बजेटको कुरा गर्छौँ है त। हामी नेपालमा अहिलेको 80 81 के भन्छ 81-82को बजेटको कुरा गर्छौँ र बजेट प्रस्तुत कहिले हुन्छन् त्यसको बारेमा अलिक छलफल गर्छु है त। ल ल यसलाई मेटौँ, यसलाई मेट्छु है हजुर, यसलाई मेट्छु हजुर। ल अब हेर्नुहोस् है, अब बजेटको कुरा गर्दाखेरि ल हेर्नुहोस् त, यहाँ बजेट छ। बजेटको कुरा संविधानसँग पनि जोडिन सक्छ, बजेटको कुरा संविधानसँग पनि जोडिन सक्छन्। बजेटको कुरा संविधानसँग मैले जोडेँ है त, संविधानसँग जोडेँ, संविधानसँग जोडेँ है त। बजेटको कुरा संविधानसँग जोडिन सक्छन्। यो सङ्घीय बजेटको चाहिँ नेपालको लाइट दिनु न सर, लाइट भएन, लाइट देखिएछ? लाइट आजलाई यति गरौँ है, भोलिबाट लाइट मिलाउँला। लाइट यति नै छ अहिले कोठामा। ल हेर्नुहोस्, मैले बजेटको संविधानको सँग जोडिरहेको छु। संविधानसँग जोड्दाखेरि संविधानको अहिलेको वर्तमान संविधानमा, वर्तमान संविधानको है त, वर्तमान नेपालको संविधानमा धारा कतिमा छ भनेर भनिदियो भने धारा कतिमा छ भने धारा 119मा, धारा 119मा चाहिँ बजेट सम्बन्धी व्यवस्था रहेको छ। धारा 119मा चाहिँ बजेट सङ्घीय बजेटको कुरो छ, सङ्घीय बजेट है त। सङ्घीय बजेटको व्यवस्था चाहिँ नेपालको संविधानको धारा कतिमा छ भने धारा 119मा क्वेसन सोधिन सक्छन्। अहिले बजेट प्रस्तुत हुँदाखेरि धारा कति प्रयोग गरेर बजेट प्रस्तुत भयो भने धारा 119 प्रयोग गरेर बजेट प्रस्तुत भएका छन्। यो धारा 119 अनुसार, धारा 119 अनुसार प्रत्येक वर्ष जेठ 15 गते है त, जेठ 15 गते अर्थमन्त्रीले अनिवार्य रूपमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। बजेटको मैले संविधानसँग जोड्दाखेरि संविधानको धारा कतिमा व्यवस्था छ भने धारा 119मा सङ्घीय बजेटको र सङ्घीय बजेटको प्रत्येक जेठ कति गते 15 गते बजेट प्रस्तुत गर्ने पर्ने संवैधानिक व्यवस्था रहेछ। यो अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ है त, प्रत्येक जेठ 15 गते। यो सङ्घको भयो, यो सङ्घको भयो। अब प्रदेशको कुरा गर्दाखेरि प्रदेशको असार 1 गते है त, असार 1 गते चाहिँ प्रत्येक वर्ष असार 1 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। त्यसो भए स्थानीय तहको बजेट, स्थानीय तहको बजेटको कुरा गर्दाखेरि कति गते चाहिँ असारको 10 गते है त, असारको 10 गते है त, असारको 10 गते चाहिँ संवैधानिक व्यवस्था रहेछ। मैले संविधानसँग पनि अलिकति कुरा जोडेँ तपाईँहरूलाई। त्यसपछि अहिलेको बजेट सम्बन्धी हामी छलफल गर्छौँ। अहिलेको बजेट कति छ, कसले चाहिँ प्रस्तुत गर्यो, कहिले प्रस्तुत गर्यो भन्ने कुरा अहिले हामी जोड्छौँ। हामीले बजेटको कुरा गर्दाखेरि बजेटको संविधानसँग जोडे, नेपालको संविधानको धारा 119 अनुसार सङ्घीय बजेट प्रस्तुत गर्नुपर्ने प्रत्येक वर्ष जेठ 15 गते प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। त्यसो भए प्रदेशको बजेट कति गते हुन्छ? असार 1 गते। अब आउने असार 1 गते प्रत्येक प्रदेशले आफ्नो बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसो भए स्थानीय तहको बजेट कहिले प्रस्तुत हुन्छ भने असार 10 गतेको कुरो है त, असार 10 गते। कुरो बुझिरहनु भएको छ हजुर? एकचोटि यस लेख्नु त, कुरो बुझ्नु भएको छ भने यस लेख्नुहोस्, फेरि म अगाडि बढ्छु। ल आज स्लो छ नि हजुर?
आज त स्लो छ, स्लो छ, स्लो छ भने स्लो लेख्नु त ठिक छ। अगाडि बढौँ हजुर, अगाडि बढ्छु। ल ल, अब अलिकति यस वर्षको बजेटको कुरा गर्दा यस वर्षको आर्थिक वर्ष है त, आर्थिक वर्ष 81-82 को बजेटको कुरा गर्छु है म। आर्थिक वर्ष 81-82 को बजेटको कुरा गर्छु। अब बजेट भनेको के हो, पहिला सामान्य अर्थमा बुझ्दाखेरि बजेट भनेको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण हो। बजेट भनेको एक आर्थिक वर्षको आय, आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भन्छन्, सामान्य भाषामा बुझ्ने भाषामा बुझ्नुभयो भने है त, है त। ल हेर्नुहोस्, अब बजेटको कुरा गर्दाखेरि यस वर्षको आर्थिक वर्ष 81-82 को बजेटको कुरा म चर्चा गर्छु है त। आर्थिक वर्ष यहाँ म लेखेँ है त, आर्थिक वर्ष 2081 अनि 82 को बजेटको कुरा गर्छु है त, बजेट सम्बन्धी चर्चा गर्छु। यो बजेट प्रस्तुत कहिले भयो भने जेठ 15 गते। कति गते? जेठ 15 गते। कसले गर्नुभयो भने अर्थमन्त्री, अर्थमन्त्री को हुनुहुन्थ्यो जेठ 15 गते प्रस्तुत हुँदाखेरि? अर्थमन्त्री वर्षमान पुनले, वर्षमान पुन चाहिँ अर्थमन्त्रीले यस वर्षको बजेट चाहिँ प्रस्तुत गर्नुभयो। यस वर्षको बजेट प्रस्तुत कसले गर्नुभयो भने अर्थमन्त्री को हुनुहुन्थ्यो? वर्षमान पुन है त। आर्थिक वर्ष 81, अहिलेको लेटेस्ट, हामी लेटेस्ट डाटा लेखाउँदैछौँ। आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत कहिले भयो? जेठ 15 गते। संविधानमै व्यवस्था छ, धारा 119 मा प्रत्येक वर्ष जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। अब अर्थमन्त्री चाहिँ को हुनुहुन्थ्यो त्यतिखेर? वर्षमान पुन हुनुहुन्थ्यो तत्कालीन अर्थमन्त्री, अहिले पनि उही हुनुहुन्छ। अब हेर्नुहोस् है, अब चाहिँ बजेट भनेको म यसलाई मेटम अलिक ठुलो अक्षरमा फेरि लेख्छु। यस वर्षको बजेटको कति छ आकार भनेको राजस्वबाट कति पैसा आयो, अनुदानबाट कति पैसा आयो, त्यसपछि वैदेशिक ऋण कति लियो र आन्तरिक ऋण कति लियो, त्यसमध्ये चालुगत खर्च, सूचीगत खर्च, त्यसपछि वित्तीय व्यवस्थापनतर्फ चाहिँ कति छुट्याएको छ भने त्यसमध्ये एउटा क्वेसन सोधिदिन सक्छ है त। त्यही भएर यो हामी यसलाई मेटेर म बजेटको आकारको बारेमा हजुरलाई भन्दैछु ल है। ल हेर्नुहोस्, म मेटेँ बजेटको आकार है त। बजेट भनेको यहाँ म लेख्छु आर्थिक वर्ष 81-82 को बजेट हो। बजेटको यस वर्षको बजेटको आकार कति रहेछ भने 18 खर्ब 60 अर्ब र 30 करोड रुपियाँ रहेछ है त। 30 करोड रुपियाँ रहेछ। 18 खर्ब 60 अर्ब 30 करोड। ल लेख्नुहोस् त, यस वर्षको कुल बजेट चाहिँ, कुल बजेट 18 खर्ब 60 अर्ब 60 अर्ब र 30 करोड रुपियाँ, 30 करोड रुपियाँ बजेट चाहिँ विनियोजन भएको छ यस वर्षको। यस हिजोको रेकर्डिङ भिडियो पनि राखिदिनु होला। ल हेर्नुहोस् त, मैले हजुरलाई के भने हेर्नुहोस्, यस वर्षको आर्थिक वर्ष 81-82 को बजेटको खाका कति रहेछ भने 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ रहेछ। यसमध्ये अब 30 खर्ब रुपियाँ रहेछ है त। अब हामीले 30 करोड रुपियाँ रहेछ। यसमध्ये अब हामीले राजस्वतर्फ है त, यसबाट राजस्वबाट कति अनुमान भएको छ, राजस्वबाट कति पैसा आउने है त, राजस्वबाट नेपालको कुल आम्दानी राजस्वबाट कति पैसा ल्याउने भन्ने अनुमान गरेको छ भने राजस्वबाट हामीलाई 12 है त, ल हेर्नुहोस् 12 खर्ब 60 अर्ब 30 करोड रुपियाँ है त। 12 खर्ब 12 खर्ब 12 खर्ब 60 अर्ब 60 अर्ब 30 करोड रुपियाँ, 30 करोड रुपियाँ चाहिँ राजस्वबाट आउने भनेको छ। बजेटमा चाहिँ राजस्वबाट कति पैसा आउने भनेको छ? 12 खर्ब 60 अर्ब 30 करोड रुपियाँ है त। बजेटमा हामीलाई राजस्वको योगदान कति हुने त? राजस्वको योगदान चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड रुपियाँ राजस्वबाट कलेक्सन सङ्कलन गर्ने भन्ने अनुमान गरिएको छ। त्यसमध्ये अब वैदेशिक अनुदान, अब राजस्वबाट यहाँ हेर्नु त 60 अर्ब रुपियाँ छ र राजस्व जम्मा कति छ भने 12 खर्ब यो 18 खर्ब कुल बजेट 18 खर्ब र जम्मा राजस्व कति रहेछ भनेर 12 खर्ब रुपियाँ मात्र रहेछ। अब अपुग रकम कहाँ कहाँबाट लिने भने पहिला अनुदान माग्ने, अनुदानबाट कति पैसा आउँछ भने अनुदानबाट आकलन कति गरेको छ भने 52 अर्ब 33 करोड रुपियाँ है त। अनुदानबाट, वैदेशिक अनुदानबाट, वैदेशिक अनुदान यहाँ लेखौँ, वैदेशिक वैदेशिक अनुदान, वैदेशिक अनुदानबाट कति पैसा ल्याउने भनेको छ? वैदेशिक अनुदानबाट वैदेशिक अनुदान कति पैसा आउने अनुमान गरिएको छ भने 52 अर्ब 33 करोड रुपियाँ है त। 52 अर्ब 33 करोड रुपियाँ, 33 करोड रुपियाँ अनुदानबाट लिने, वैदेशिक अनुदानबाट लिने। वैदेशिक अनुदानबाट कति पैसा लिने भने यो 52 अर्ब 33 करोड रुपियाँ वैदेशिक अनुदानबाट लिने चाहिँ अनुमान गरिएको छ। यसबाट पनि पैसा पुगेन, हेर्नु त यहाँ 12 खर्ब छ र टोटल बजेट भनेको 18 खर्ब छ, यसबाट पनि पुगेन, यसबाट पनि पुगेन भने के गर्ने भने यो हामी है त, यसबाट पनि पैसा पुगेन, वैदेशिक अनुदानले पनि अधिकियो। यहाँ देख्नु भएन हजुर, भिडियो अड्कियो, भिडियो अड्कियो हजुर। ल ओके, अब नेटको समस्या होला। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँबाट चाहिँ आन्तरिक चाहिँ हामीले वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड रुपियाँ, त्यसो भए आन्तरिक ऋणबाट कति पैसा लिने भने 3 खर्ब 30 करोड रुपियाँ है त। 3 खर्ब 30 करोड रुपियाँ आन्तरिक ऋणबाट, 3 खर्ब 30 करोड रुपियाँ, 3 खर्ब 30 करोड रुपियाँ आन्तरिक ऋणबाट लियो, तैपनि पुगेन, तैपनि पैसा पुगेन है त। यहाँबाट यति पैसा लिने भनेको छ, यहाँबाट पैसा हजुरले बोलेको अनुसार ठुलो ठुलै लेखाएको छु, त्यहाँ देखेन ठुलो र देखे होला ठुलो त ठुलै लेखाएको छु, देखिरहेछ सबैजनालाई? ओके ल, आन्तरिक ऋणबाट पनि पैसा पुगेन, आन्तरिक ऋणबाट पनि पैसा पुगेन भने वैदेशिक ऋण लिने है त। वैदेशिक ऋणबाट कति पैसा लिने है त, वैदेशिक ऋणबाट कति पैसा लिने भने वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड रुपियाँ, 2 खर्ब 2 खर्ब 2 खर्ब चाहिँ वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड है त, 67 अर्ब है त, 2 खर्ब यहाँ 2 खर्ब 17 अर्ब 67 करोड, 67 करोड रुपियाँ चाहिँ वैदेशिक ऋणबाट लिने। अब यो आएको यो सबै के भयो भने आम्दानी भयो, यहाँबाट राजस्वबाट उठेको पैसा यति अनुमान गरिएको छ, यसबाट पनि पुगेन भने वैदेशिक अनुदान, यसबाट पनि पैसा पुगेन भने आन्तरिक ऋणबाट, यसबाट पनि पैसा पुगेन भने वैदेशिक ऋण लिने। त्यसलाई के केमा खर्च गर्ने त? एउटा चाहिँ चालुगत खर्च है त, यहाँ हेर्नुहोस् चालुगत खर्चबाट कति छुट्याएको छ, चालुगत खर्चमा कति छुट्याएको, यो चाहिँ इक्जाममा क्वेसन सोध्छ। बजेट राजस्वबाट कति आयो है त, राजस्वबाट कति आयो, वैदेशिक अनुदानबाट कति आयो, आन्तरिक ऋणबाट कति आयो, वैदेशिक ऋणबाट कति आयो भन्दा पनि सबभन्दा बढी क्वेसन सोधेको कहाँबाट हो भने चालुगत खर्च कति छुट्याएको छ र पुँजीगत कति खर्च छुट्याएको छ भन्ने क्वेसन सोध्छ है। प्रायः अहिलेसम्मको क्वेसनको प्याटर्न हेर्दाखेरि नेपालको बजेटबाट पुँजीगत तर्फ कति प्रतिशत छुट्याएको छ रकम भनेर प्रतिशतमा सोध्ने गर्छ है त। रकम नाम नभएर अहिलेसम्म सोधेको ट्रेन्ड भनेको प्रतिशतमा हो। पुँजीगत खर्च तर्फ कति चाहिँ छुट्याएको छ भने पहिला चालुगत खर्च लेखौँ है। चालुगत खर्चमा कति पैसा चाहिँ छुट्याएको छ भनेर भन्थ्यो भने यो चाहिँ चालुमा एक है त 11 खर्ब 40 अर्ब 66 करोड। ल लेख्नुहोस् यहाँ 11 खर्ब 40 अर्ब 66 करोड, 40 अर्ब 66 करोड। र यसको प्रतिशत कुल चाहिँ बजेटको कति प्रतिशत हुन आउँछ भने 61.31%। यो क्वेसन धेरै मात्रामा सोध्छ है, 61.3%। प्रतिशतमा खासमा तपाईँहरूलाई सोध्ने हो है त। चालुगत खर्च तर्फ कति छुट्याएको छ भने 61.31%। अब पुँजीगत तर्फ चाहिँ है त, यो त चालु भयो, पुँजीगत तर्फ है त, पुँजीगत तर्फ कति पैसा छुट्याएको छ भनेर क्वेसन सोधिरहन्छ। अहिलेसम्म सोधेको पुँजीगत खर्च है, म्याक्सिमम क्वेसन पुँजीगत तर्फ कति पैसा छुट्याएको छ भनेर क्वेसन सोधिरहन्छन्। पुँजीगत तर्फ भनेको 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ है त।
3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ, 35 करोड। यो कुल बजेटको कति प्रतिशत हुन आउँछ? कुल बजेटको यो कति प्रतिशत हुन आउँछ भने 10.94% है त। 10.94% चाहिँ कुल बजेटको हुन आउँछ पुँजीगत तर्फमा। यो क्वेसन म्याक्सिमम क्वेसन सोधेको छ। अहिलेसम्म बजेटबाट पुँजीगत तर्फ कति प्रतिशत छुट्याएको छ भने क्वेसन सोधिरहन्छ है त, क्वेसन सोधिरहन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि वित्तीय व्यवस्थापन तर्फ कति प्रतिशत छुट्याएको छ है त? वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन तर्फ कति पैसा छुट्याएको छ भनेर क्वेसन सोधिदिन सक्छन्। वित्तीय व्यवस्थापन तर्फ 3 खर्ब 67 अर्ब 18 करोड है त। 3 खर्ब 3 खर्ब 3 खर्ब 67 अर्ब 3 खर्ब 67 अर्ब र 18 करोड रुपियाँ, 18 करोड रुपियाँ चाहिँ छुट्याएको छ। यो कति प्रतिशत हुन आउँछ भने 19.74% आउँछ, 19.74% हुन आउँछ। बुझिरहनु भएको छ सबैजना? यसमध्ये बढी क्वेसन सोधेको कुन हो भने यो पुँजीगत तर्फ कति प्रतिशत चाहिँ छुट्याएको छ भनेर क्वेसन सोध्छ। ल बत्ती गयो त, सुनिरहनु भएको छ? यो लेखाएको बुझ्नुभयो होला नि, अलिक बत्ती गयो ठ्याक्कै देखेको छ, लेख्नु छ, यहाँ देखेको छ, यहाँ बत्ती गयो ठ्याक्कै है, पढाउँदा पढाउँदै बत्ती गयो। अब हामीले वित्तीय व्यवस्थापन तर्फ चाहिँ कति 3 खर्ब 67 अर्ब 18 करोड रुपियाँ मध्ये यो कुल बजेटको 19.74% आउँछ। देखिएछ हजुर? देखिएको छ, बत्ती गएको छ, जति बत्ती छ त्यसमा अलिक हल्का देखिएको छ, एकछिनमै बत्ती आउँछ, उता गएको छ। ल अब यसमध्ये वित्तीय व्यवस्थापन तर्फबाट अब यो प्रदेश र स्थानीय तहको तर्फ वित्तीय हस्तान्तरण कति चाहिँ प्रदेश र स्थानीय तहको लागि, यो प्रदेश र स्थानीय तहको लागि प्रदेश र अहिले लेख्छु, तपाईँहरूले बत्ती आउने बित्तिकै हेर्नु होला। प्रदेश र स्थानीय तर्फको लागि वित्तीय हस्तान्तरण भन्छ, वित्तीय हस्तान्तरण, हस्तानान्तरण कति चाहिँ छुट्याएको छ भने एकचोटि क्वेसन यही सोधिदिएको छ कि निजामती तर्फ। तपाईँहरूलाई त अब चालुगत, पुँजीगत र वित्तीय व्यवस्थापन सोध्छन्, तर निजामती तर्फ चाहिँ प्रदेश र स्थानीय तर्फ वित्तीय हस्तान्तरण कति पैसा छुट्याएको छ भनेर एकचोटि क्वेसन सोधेको छ है त। क्वेसन सोधिसकेको छ यो क्वेसन। यो 4 खर्ब 8 अर्ब 27 करोड, 4 खर्ब 8 अर्ब 27 करोड रुपियाँ छुट्याएको छ। यो यस वर्षको हाम्रो बजेटको खाका यो हो। अब लाइन आउन दिनुहोस्, बत्ती गएछ। ल अक्षर बोर्डमा अट्ने गरी लेख्नुपर्छ है, ठुलै ठुलै लेखाएको छु, अब योभन्दा पनि ठुलो लेख्ने प्रयास गर्छु। ल बत्ती आउन दिनु, देखिया छ अहिले? देखिएको छैन। फ्रम निर्मल मगर हल्का देखिएको छ। अब सुनाइको भरमा, अलिकति सुनेको भरमा सुन्नुहुन्छ भने सुन्नुहोस् र बत्ती आउँदाखेरि चाहिँ कन्टिन्यू गरौँला हजुर है त, कन्टिन्यू गरौँला। तपाईँ टिप्ने भए टिप्नुहोस् त। तपाईँहरूलाई क्वेसन के सोधिन सक्छ भने शिक्षातर्फ चाहिँ शिक्षा विज्ञान है त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कति पैसा चाहिँ छुट्याएको छ, कति प्रतिशत चाहिँ छुट्याएको छ भनेर क्वेसन सोधिन सक्छ है त। के सोधिन सक्छ भने तपाईँहरूलाई शिक्षातर्फको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कति पैसा छुट्याएको छ भनेर भनिदियो भने प्रतिशतमा भन्ने हो भने 10.95% छुट्याएको छ है त, 10.95% छुट्याएको छ। पैसामा रकममै भन्ने हो भने 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ छुट्याएको छ है। प्रतिशतमा पुरै टोटल बजेटको कति प्रतिशत पैसा चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत छुट्याएको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ है त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कति पैसा छुट्याएको छ, कति पैसा विनियोजन भएको छ, कति बजेट विनियोजन भएको छ भनेर प्रतिशतमा भन्दाखेरि 10.995%, प्रतिशतमा भन्दाखेरि कति 10.95% है त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत। र रकममै भन्ने हो भने 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ है। टिप्ने भए टिप्नुहोस् त, 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत बजेट विनियोजन भएको छ। अब इक्जाममा के सोधिन सक्छ भने ल यो वर्षको बजेट चाहिँ विनियोजन प्रस्तुत हुँदाखेरि आगामी आर्थिक वर्षको लागि आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भने 3.9% लेख्नु होला है त। 3.9% है त। यो आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर है त। आर्थिक वृद्धि दर म यहीँ लेखिदिन्छु। आर्थिक वृद्धि दर कति चाहिँ अनुमान गरिएको छ भने 3.9%। यो टिपे नै भए टिप्नुहोस् त, 3.9% चाहिँ बजेट विनियोजन भएको छ भनेर हामीले बुझ्नुपर्छ। बुझ्नुभयो? आर्थिक वृद्धि दर एकचोटि सोधेको छ, आर्थिक वृद्धि दर सोधिएको छ, एकचोटि चाहिँ यो टिपेर राख्नु होला र काउन्ट पनि गर्नु होला, कहिले काहीँ क्वेसन सोधिन सक्छन्। होइन 6% होइन, त्यो पहिलाको हो, 6% होइन रहेछ, 3. एजुकेसनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत, ल हेर्नुहोस् है, अब बत्ती आयो, ल हेर्नुहोस् त, मैले के भने आर्थिक वृद्धि दर कति चाहिँ हुने अनुमान गरिएको छ भने आर्थिक वृद्धि दर 3.9% आर्थिक वृद्धि बनेको छ। र शिक्षा मन्त्रालय अन्तर्गत यसलाई म मेटेर शिक्षा मन्त्रालय अन्तर्गतको बजेट लेख्छु। यसलाई मेटम, सबैजना सक्नु भएको छ भने म एकचोटि फेरि भन्छु। ल हेर्नुहोस् त, आर्थिक वर्ष 81-82 को बजेट चाहिँ प्रत्येक वर्ष जेठ 15 गते चाहिँ बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था भए अनुसार यस वर्ष अर्थमन्त्री वर्षमान पुनज्यूले चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। त्यसमध्ये चाहिँ हामीले कुरा गर्दाखेरि राजस्व तर्फ कति 12 खर्ब 60 अर्ब 30 करोड रुपियाँ विनियोजन भएको छ। यो अनुमान छ राजस्व सङ्कलन गर्ने, र यसबाट पनि पैसा पुगेन भने वैदेशिक अनुदान लिने रे है त। वैदेशिक अनुदान लिने, वैदेशिक अनुदान त्यसो भए कति लिने? 52 अर्ब 33 करोड रुपियाँ वैदेशिक अनुदान लिने। यहाँबाट पनि हेर्नु, राजस्वबाट पनि पैसा पुगेन, वैदेशिक अनुदानबाट पनि पैसा पुगेन भने आन्तरिक ऋणबाट पनि पैसा उठाउने है त। कति पुर्याउनु पर्ने? 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ। त्यसो भए आन्तरिक ऋणबाट कति पैसा सङ्कलन हुने अनुमान गरिएको छ भने 3 खर्ब 30 करोड रुपियाँ। त्यसो भए यसबाट पनि पैसा पुगेन भने वैदेशिक ऋण लिने है त। वैदेशिक ऋण लिने 2 खर्ब 17 अर्ब 67 करोड रुपियाँ वैदेशिक ऋण लिने। अब यो बजेटलाई के केमा विनियोजन गर्ने भने चालुगत खर्चमा, पुँजीगत खर्चमा, वित्तीय व्यवस्थापनमा, प्रदेश र स्थानीय तह वित्तीय हस्तान्तरण पनि पैसा गरिदिने। अब त्यसो भए चालुगत तर्फ कति प्रतिशत चाहिँ छुट्याएको छ कुल बजेटको? यसलाई 100% मान्ने हो भने, यसलाई 100% मान्ने हो भने यो चालुगत तर्फ चाहिँ कति बजेट विनियोजन भएको छ भने 6 दशमलव यो 61.31% है त, 61.31%। त्यसो भए पुँजीगत तर्फ कति चाहिन्छ? 10.94% बजेट विनियोजन हुने अनुमान गरिएको छ। वित्तीय व्यवस्थापन भनेको के हो भने जस्तै अब योभन्दा पहिला पनि कुनै न कुनै देशबाट ऋण लिएको होला, हेर्नु त वैदेशिक ऋण छ, आन्तरिक ऋण छ, हो त्यो पैसा चाहिँ के हुन्छ भने त्योतर्फ त्यो वैदेशिक ऋण लिएको होला, आन्तरिक ऋण लिएको होला, त्यसलाई पनि तिर्नुपर्छ केही प्रतिशत हो त्यसको लागि, र अन्य देशलाई पनि सहयोग गर्नुपर्ने, त्यसको लागि वित्तीय व्यवस्थापन भन्छन्। वित्तीय व्यवस्थापन त 3 खर्ब 67 अर्ब 18 करोड रुपियाँ यानि कि 19.74% बजेट विनियोजन भएको छ। प्रदेश र स्थानीय तह वित्तीय हस्तान्तरण भएको छ। अब प्रदेश र स्थानीय तहलाई पैसा दिनुपर्ने सङ्घ सरकारले कति चाहिँ दिने अनुमान बनिएको छ भने 4 खर्ब 8 अर्ब 27 करोड रुपियाँ चाहिँ बजेट विनियोजन वित्तीय हस्तान्तरण गर्ने भन्ने कुरो छ है त। प्रदेश र स्थानीय सरकारलाई आफ्नो वार्षिक आम्दानी र कुल खर्चको चाहिँ जुन ग्याप छ त्यो ग्याप परिपूर्ति गर्नको लागि के हुन्छ भने प्रदेश र स्थानीय तहको लागि के हुन्छ वित्तीय हस्तान्तरण गर्नुपर्ने हुन्छ सङ्घ सरकारले। हेर्नुहोस्, सबै स्थानीय तहको त आफ्नो राजस्व र आफ्नो गर्नुपर्ने खर्चको त के हुन्छ भने ठ्याक्कै मिल्दैन नि, त्यसको ग्याप हुन्छ, खर्च हुन्छ धेरै, राजस्व सङ्कलन हुन्छ कम, हो त्यो ग्याप परिपूर्ति गर्नको लागि वित्तीय हस्तान्तरण गर्छ। हो प्रदेश र स्थानीय तहको लागि कति 4 खर्ब 8 अर्ब 27 करोड रुपियाँ वित्तीय हस्तान्तरण गर्ने भनिएको छ। अब म यसलाई मेट्छु, अब म यसलाई मेट्छु र मेटिसकेपछि के हुन्छ भने यस वर्षको आर्थिक वृद्धि दर कति रहेछ र शिक्षातर्फ चाहिँ कति प्रतिशत बजेट विनियोजन भएको छ भनेर लेख्छु। मेटम हजुर, मेटम, यसलाई म मेट्छु है। अब म यस वर्षको बजेटले आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ त्यो कुरो र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कति बजेट विनियोजन भएको छ त्यो कुरा लेख्छु है त। यहाँ लेखौँ है, यहाँ बुझौँ, म लेख्छु। आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? वृद्धि दर कति? 3.9% हुने अनुमान गरिएको छ। त्यसो भए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कति पैसा चाहिँ विनियोजन भएको छ भनेर प्रतिशतमा भन्ने हो भने 10.95% है। प्रतिशतमा टोटल बजेटको 10.95% चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत विनियोजन गर्ने रे। अब त्यसो भए पैसामा भन्यो भने, रकमै भन्यो भने कति बजेट विनियोजन गर्ने भनेको छ भने 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ, 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ, 66 करोड रुपियाँ चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत बजेट विनियोजन भएको छ। आर्थिक वृद्धि दर पनि हामीलाई थाहा भइसक्यो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कति विनियोजन भएको छ त्यो पनि हामीलाई थाहा भइसक्यो। र नेपालको आर्थिक वृद्धि दर बजेट अनुसार कति चाहिँ हुने भनेको छ यो वर्षको 3.9% यो पनि भइसक्यो। अब हामी आर्थिक सर्वेक्षणको कुरा गर्छौँ। आर्थिक सर्वेक्षण भइसके पश्चात चाहिँ के हुन्छ भने हामी आर्थिक सर्वेक्षणमा र योजनाको कुरा गर्छौँ। योजनामा कति अहिले आर्थिक वृद्धि दर छ र त्यसपछि के हुन्छ भने कति लक्ष्य लिएको छ त्यो कुरा हामी योजनामा गर्छौँ। फेरि आर्थिक सर्वेक्षणको पनि कुरा गर्छौँ है त। यो बुझ्नुभयो भने म अलि थोरै अगाडि बढ्छु है त। यो बुझ्नुभयो भने म थोरै अगाडि बढ्छु, थोरै अगाडि बढ्छु। अब बजेटको यो कुरा हाम्रो नेपालको बजेट भयो। मैले हिजो हजुरहरूलाई भने कि वर्षमा दुई पटक बजेट पेश गर्ने देश कुन हो भनेर भन्नु त। म हिजो हजुरलाई स्लाइड सोबाट भनेको थिएँ, वर्षमा दुई पटक बजेट पेश गर्ने देश कुन हो र दुई अलग अलग बजेट पेश गर्ने कुन हो भने मलाई चाहिँ कमेन्ट गर्नुहोस् त थोरै है त। वर्षमा दुई पटक बजेट पेश गर्ने, वर्षमा दुई पटक बजेट पेश गर्ने देशको नाम भन्नुहोस्। फ्रान्स हो। फ्रान्स जसले भनिरहनु भएको छ एकदम ठिक छ। वर्षमा दुई पटक बजेट पेश गर्ने र दुई अलग अलग बजेट पेश गर्ने देश कुन हो भने भारत हो, भारत हो। त्यसो भए कार्यक्रम बजेटको सुरुवात कुन देशबाट आएको छ भने अमेरिका लगाउनु होला। नेपालमा कहिले आयो? विक्रम सम्वत 2026 सालमा आएको हो भनेर बुझौँ। अब अलिकति म अगाडि बढ्छु र आर्थिक सर्वेक्षण अलि थोरै केही कुरा गरौँ, त्यसपछि आर्थिक सर्वेक्षण एकैचोटि डाटा पढ्नु भने अलिकति माइन्ड ह्याङ हुन्छ, त्यही भएर म यो बजेटको कुरा लेखाएँ। त्यसपछि चाहिँ केही अर्को पनि कुरा गर्छु जुन धेरै कुराहरूबाट समेटेर त्यहाँबाट क्वेसन जुन सोध्ने गर्छ त्यहाँबाट म हजुरहरूलाई भन्छु है त। म हजुरहरूलाई कृषिको कुरा गरेको थिएँ, कृषितर्फको कुरा गरेको थिएँ। अब कृषितर्फको कुरा गर्दाखेरि म हजुरहरूलाई हिजो भने कि कृषिमा संलग्न जनसङ्ख्या कति प्रतिशत छ भने 60.4% लाउनु होला। यो क्वेसन सोधिसकेको पनि छ। र तर श्रम शक्ति सर्वेक्षण अनुसार कति हुन्छ भने म यहाँ लेखेर कुरा गर्छु है त, लेखेर कुरा गर्छु। आर्थिक सर्वेक्षणको कुरा गर्दा हुन्छ कि प्रत्येक टपिकमा छुट्टा छुट्टै कुरा गर्दा हुन्छ, कसरी तपाईँलाई सजिलो हुन्छ? आर्थिक सर्वेक्षण अनुसार कुरा गरौँ कि प्रत्येक च्याप्टर अनुसार हामी कुरा गरौँ? छुट्टा छुट्टै ल हुन्छ, छुट्टा छुट्टै कुरा गरौँ है त। हामीले कुरा गर्दाखेरि कृषिमा अब हेर्नुहोस् त, म थोरै आर्थिक सर्वेक्षणको प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको लेखाउँछु, त्यसपछि छुट्टा छुट्टै कुरा गर्छु, हुन्न? म यसको हेर्नु त, आर्थिक सर्वेक्षणको हामी प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको कुरा गर्छौँ, त्यसमा डाटा लेखाउँछु। त्यसपछि के छ भने अब हामी त्यसको छुट्टा छुट्टै टपिक वाइज म हजुरलाई लेखाउँछु, टपिक गर्दै कुरा गर्दै गर्छु, त्यसमा लेखाउँदै गर्छु है त। हामी आर्थिक सर्वेक्षण 80-81 को कुरा गरौँ है त। आर्थिक सर्वेक्षण 80-81 को कुरा गरौँ। आर्थिक सर्वेक्षण 2080-81, आर्थिक सर्वेक्षण 2080-81 को कुरा गरौँ है त। एउटै फाइल हो हुन्छ, तैपनि हामी गर्छौँ, सजिलो हुन्छ। ल हेरौँ है, आर्थिक सर्वेक्षण आर्थिक सर्वेक्षण 2080-81 को कुरा गर्दाखेरि अब के हुन्छ भने यसमा तीनवटा क्षेत्र हुन्छ। पहिला हामीले के बुझ्नु पर्यो भने यसमा कुल जिडिपी चाहिँ कति चाहिँ करोड रहेछ भनेर कुल जिडिपी को कुरा गरौँ है त। कुल जिडिपी, कुल ग्रास उत्पादन भन्छ है त। कुल ग्रास उत्पादन कति चाहिँ रहेको छ भनेर हामीले कुरा गर्दाखेरि कति चाहिँ छ अहिले 57 खर्ब 4 अर्ब 84 करोड रुपियाँ। ल लेख्नुहोस् त, 57 खर्ब 57 खर्ब 57 खर्ब है त। कुल जिडिपी कति छ भने 57 खर्ब 57 खर्ब 4 अर्ब र 84 करोड है त। 4 अर्ब 4 अर्ब 84 करोड 84 करोड रुपियाँ कुल जिडिपी रहेछ। कुल जिडिपी यति रहेछ। यसमध्ये चाहिँ हामीले कुरा गर्दाखेरि यसमा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र हुन्छ है त। प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्र। अब प्राथमिक क्षेत्रमा कुन कुन क्षेत्र पर्छ भन्ने कुरो बुझ्नु पर्यो। प्राथमिक क्षेत्रमा के के पर्छ? कृषि, वन, मत्स्य पालन, दुईटा सेक्टर पर्छ है त। प्राथमिक क्षेत्रमा दुईटा सेक्टर पर्छ, एउटा कृषि, वन, यो कृषि पर्छ, अर्को वन पर्छ, मत्स्य पालन पर्छ र अर्को चाहिँ खानी तथा उत्पादन पर्छ है त। दुईटा कुरा पर्छ प्राथमिक क्षेत्र। कुल ग्रास उत्पादन, कुल ग्रास उत्पादन कति छ हाम्रो देशको भने भनिदियो भने 57 खर्ब 4 अर्ब 84 करोड रुपियाँ रहेछ कुल ग्रास उत्पादन। अब हामीले भन्ने हो भने प्राथमिक क्षेत्रमा या तपाईँलाई क्वेसन कस्तो सोध्छ सुन्नुहोस् है त, प्रतिशतमा भन्नु नि सर, ल हुन्छ प्रतिशतमै म भन्छु। अब यो त 100% भयो नि त। अब यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र, तपाईँले क्वेसन कस्तो सोध्छ भने सुन्नुहोस् है, नेपालको कुल जिडिपीमा सबैभन्दा बढी योगदान कुन क्षेत्रको रहेछ भनेर क्वेसन सोध्छ। अप्सन नम्बर क प्राथमिक क्षेत्र, अप्सन नम्बर ख द्वितीय क्षेत्र, अप्सन नम्बर ग तृतीय क्षेत्र, कुनको बढी रहेछ भने यसरी क्वेसन सोध्ने हो कि। त्यसमध्ये अर्को अलिकति भित्र गएर क्वेसन सोध्यो भने यो नेपालको कुल जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेछ भनेर क्वेसन सोधिदिन्छ। अर्को उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेछ क्वेसन सोधिदिन्छ। व्यापार क्षेत्रको कति प्रतिशत योगदान रहेछ भनेर क्वेसन सोध्छ कि। अब त्यसमध्ये हामीले पहिला प्राथमिक क्षेत्रमा कति चाहिँ योगदान रहेको छ भने 24.56% है त। प्राथमिक क्षेत्रमा 24.56% योगदान रहेको छ। त्यसो भए प्राथमिक क्षेत्रमा कुन कुन क्षेत्र पर्छ भने यसमा पर्छ कृषि, वन र मत्स्य पालन है त। मत्स्य पालन पर्छ एउटामा। यो कृषि, वन र मत्स्य पालनको योगदान कति प्रतिशत रहेछ भनेर क्वेसन सोध्यो भने 24.09%। यदि तपाईँलाई क्वेसन सोध्यो, ल हेर्नुहोस् त, क्वेसन यसरी सोध्छ, हेर्नुहोस् है, कुल जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति भनेर प्राथमिक क्षेत्र सोध्यो भने 24.56% लाउनु होला। यदि कुल जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ भने 24.09% लाउनु होला है त। यो क्वेसनमा धेरै झुक्छन् विद्यार्थीहरू, सुन्नुहोस् है, मैले के भने कुल जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेछ भनेर ओन्ली कृषि क्षेत्र भन्दैन 24.09% भन्नु होला र प्राथमिक क्षेत्र कति छ भने 24.56% भन्नु होला है, 24.56%। अब यो चाहिँ प्राथमिक क्षेत्र अन्तर्गत कृषि, वन, मत्स्य पालन पर्छ र अर्को पनि राखेको छ खानी तथा उत्थान है त। खानी यो दोस्रोमा मैले चाहिँ यो पहिलो लेखेँ र दोस्रोमा खानी तथा उत्थान, खानी तथा उत्थान पर्छ है त। यो खानी तथा उत्थानको योगदान कति प्रतिशत हुनेछ भनेर भनिदियो भने खानी तथा उत्थानको 0.74% है त। यहाँ लेखौँ त 0.74%। यो हेर्नुहोस् है, यसमा अब कुनै कुनैमा के हुन्छ भने अब द्वितीय क्षेत्रमा यसलाई राखेको हुन्छ, उद्योगमा खानी तथा उत्थानलाई उद्योगमा पनि राखेको छ। हामीले क्वेसन तपाईँहरूलाई के सोध्छ भने कुल जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति भनेर 24.56% लाउनु होला। कुल जिडिपीमा कृषि, वन र मत्स्य पालनको योगदान कति छ भने 24.09%मा लाउनु होला है त। अब यसमा चाहिँ द्वितीय क्षेत्रको कुरा गरौँ। द्वितीय क्षेत्रको योगदान कति छ र द्वितीय क्षेत्रमा के कुन कुन चाहिँ सेक्टर पर्छ भन्ने कुरा जान्नु पर्यो। त्यो द्वितीय क्षेत्रमा उत्पादनमूलक उद्योग पर्छ, त्यसपछि के भन्छ निर्माण क्षेत्र पर्छ, निर्माणाधीन क्षेत्रहरू जुन चाहिँ कन्स्ट्रक्सनको कुराहरू हुन्छन्, त्यसपछि चाहिँ विद्युत ग्यासहरूको कुरा आउँछ द्वितीय क्षेत्रमा, त्यसपछि पानी आपूर्तिको कुरा आउँछ। 4-5वटा सेक्टर पर्छ द्वितीय क्षेत्रमा। कति हुन्छ रे हजुर? दुर्गा दलाल, ल भन्नुहोस् त, कमेन्ट गर्नु, के बुझ्नु भएन ल भन्नुहोस् त। यसमा बुझिरहनु भएको छ भने यस भन्नुहोस् त, बुझिरहनु भएको छ भने यस भन्नुहोस्। हेर्नुहोस् है, यो प्राथमिक क्षेत्र खानी तथा उत्थान चाहिँ प्राथमिक क्षेत्रमा पनि राखेको छ र यो खासमा के हुन्छ भने उद्योगमा पर्ने हो कि, त्यही भएर क्वेसन सोध्छन् कृषि क्षेत्रको योगदान कति भनेर 24.09% लाउनु होला। खानी तथा उत्थान हो सर अनि कृषि वन मत्स्यको 24.09 हो कि कृषिको मात्र? कृषिको सोधे पनि त्यही लाउनु होला। कृषि अन्तर्गत तिनीहरू पर्छ, कृषि अन्तर्गत यो मत्स्य पालन पनि तिनीहरू अन्तर्गत पर्छ, मत्स्य पालन पनि कृषि अन्तर्गत पर्छ। वनको कुरा हामी चाहिँ गरौँला अहिले। 24.1% पहिला थियो हजुर, 24.1% पहिला थियो, अहिले आर्थिक सर्वेक्षण भर्खर आएको छ, चेन्ज भइसक्यो, 24.1%बाट 24.09% भइसक्यो। पहिला 24.1% थियो है त, पहिला थियो, अहिले छैन। अहिले चाहिँ सोध्यो भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार कति रहेछ कृषि क्षेत्रको योगदान भने 24.09% लाग्नु। द्वितीय क्षेत्रको योगदान कति छ भनेर 12.53% है त, 12.53% योगदान रहेको छ। 12.53%, 12.53%मा 4-5वटा सेक्टरहरू पर्छ, 4-5वटा सेक्टरहरू पर्छ है त। 12.53%मा 4-5वटा सेक्टरहरू पर्छ। जस्तै उत्पादनमूलक उद्योगको, उत्पादनमूलक उद्योग, यहाँ उत्पादनमूलक उद्योग है त, मूलक उद्योग कति चाहिँ योगदान रहेको छ भनेर भनिदियो भने उत्पादनमूलक उद्योगको कति प्रतिशत योगदान रहेछ भने 4.87%। तपाईँहरूलाई यति भित्र सोध्दैन होला है त। उत्पादनमूलक उद्योगको हामी छुट्टा छुट्टै कुरा गर्छौँ। अहिले चाहिँ द्वितीय क्षेत्रको कति योगदान छ भने 12.53%मा लाउनुहोस्, 12.53%। त्यसपछि निर्माण क्षेत्रमा यसमा एउटा निर्माण क्षेत्र पनि हुन्छ द्वितीय क्षेत्रमा, निर्माण क्षेत्र है त, निर्माण क्षेत्रमा कति प्रतिशत योगदान रहेको छ भनेर क्वेसन सोध्यो भने कति क्षेत्र लाउने त? निर्माणमा 5.41%, 5.41% निर्माण क्षेत्रको योगदान रहेछ। यसमध्ये अब निर्माण क्षेत्र भयो, विद्युत ग्यास तथा विद्युत ग्यास है त, विद्युत ग्यास र बाष्प यिनीहरूको सम्बन्धी कति प्रतिशत योगदान रहेछ भनेर भन्यो भने यो सबै कति प्रतिशत छ भने 1.81%, 1.81% रहेको छ। यसमध्ये अर्को क्षेत्र पनि पर्छ, यो भनेको पानी आपूर्ति तथा ढल व्यवस्थापन, पानी आपूर्ति तथा ढल व्यवस्थापन। यो पानी आपूर्ति तथा ढल व्यवस्थापन सम्बन्धी कति प्रतिशत योगदान रहेछ भनेर भनिदियो भने कति प्रतिशत योगदान रहेको छ। अब हेर्नुहोस् है, 0.44%। यो टोटलमा भन्यो भने उद्योग क्षेत्रको योगदान कति छ? द्वितीय क्षेत्रमा खासमा सोध्ने भनेको उद्योग क्षेत्रको योगदान कति रहेछ, उद्योग क्षेत्रको योगदान कति रहेछ भने एज होलमा द्वितीय क्षेत्रको यो क्वेसन सोध्ने हो। उद्योगको कति प्रतिशत योगदान रहेछ भने 13%मा लाउनु है त, 13%मा। किन उद्योगको 13% हो भने यो खानी तथा उत्थान चाहिँ उद्योगमै राखेको कारणले गर्दा 13% हुन आउँछ। यो क्वेसन सोधेको छ, फेरि सोधिन सक्छन् है त। द्वितीय क्षेत्र अन्तर्गत उद्योगको चाहिँ टोटल उद्योगको कति प्रतिशत योगदान रहेछ जिडिपीमा भने 13% लाउनु होला। द्वितीय क्षेत्रको 12.53%मा 0.47 जोड्ने हो भने 13% हुन आउँछ है त। यो द्वितीय क्षेत्र 12.53%मा 0.47 जोड्ने हो भने 13% हुन आउँछ। क्वेसन कसरी सोध्छ सुन्नुहोस्। क्वेसन सोध्छन् यो कुल जिडिपीमा उद्योगको योगदान कति, योभन्दा पहिला थियो 13.5%, अब 13.5% छैन। बोर्डमा राम्रो देखिएन, यो 13% लाउनु होला है। अब तृतीय क्षेत्रको योगदान, ओन्ली तृतीयको लेखौँ, तृतीय क्षेत्रको योगदान, तृतीय क्षेत्रको योगदान कति प्रतिशत रहेछ योगदान, तृतीय क्षेत्रको योगदान कति प्रतिशत रहेछ भनेर भनिदियो भने 62.48% है त, 62.48%, 62.48% रहेछ। क्वेसन कसरी सोध्छ भने बुझ्नुहोस् है। ल सुन्नुहोस्, एकै ठाउँमा भयो भने म मेट्छु। अब क्वेसन तपाईँलाई के सोध्छ भने 0.44% छ, यो 0.44%। अब सुन्नुहोस्, क्वेसन कसरी सोध्छ म हजुरलाई भन्छु।
कुल जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति भने 24.56% लाउनु होला। र कृषि तथा कृषि मात्रै सोधियो भने 24.09% लाउनु होला। यदि तपाईँले क्वेसन सोध्छन् कुल जिडिपीमा उद्योग क्षेत्रको योगदान कति, 13%मा हाल्नु होला। यदि द्वितीय क्षेत्रको योगदान कति छ, 12.53%मा हाल्नु। किन यो उद्योग क्षेत्रमा यो खानी तथा उत्थानलाई पनि उद्योग क्षेत्रमा राखेको कारणले गर्दा यो 13% आउँछ। तृतीय क्षेत्रमा योगदान कति, 62.48%। अब क्वेसन तपाईँले कस्तो सोध्छ भने कुल जिडिपीमा सबैभन्दा बढी योगदान कसको, प्राथमिक क्षेत्र अप्सन नम्बर क प्राथमिक क्षेत्र, अप्सन नम्बर ख द्वितीय क्षेत्र, अप्सन नम्बर ख तृतीय क्षेत्र। कुन क्षेत्रको योगदान बढी छ ल हेर्नुहोस् त, प्राथमिक क्षेत्रको 24.56%, द्वितीय क्षेत्रको 12.5 क्षेत्र प्रतिशत, तृतीय क्षेत्रको योगदान कति छ, 62.48% छ। यसरी क्वेसन सोध्छन्। यो प्राथमिक द्वितीय क्षेत्र र तृतीय क्षेत्रको कण्ठ गर्नुहोस् र कृषिको कण्ठ गर्नुहोस्, उद्योगको कण्ठ गर्नुहोस्। अब त्यसपछि हामी छुट्टा छुट्टै चाहिँ हामी पढ्छौँ। छुट्टा छुट्टै जुन जुन अब जस्तै विद्युत पढ्छौँ भने विद्युतको योगदान कति त्यो छुट्टै म लेखाइदिन्छु, शिक्षामा कति प्रतिशत योगदान छ छुट्टै लेखाउँछु, व्यापारको कति छ, जुन जुन टपिक आउँछ त्यसमा जिडिपीको योगदान कति छ भने छुट्टै छुट्टै लेखाउँछु है त। सुन्नुहोस् है, यो त बुझ्नुभयो होला नि। आर्थिक सर्वेक्षण 2080-81 को कुल जिडिपी कति रहेछ भने 57 खर्ब 4 अर्ब 84 करोड रुपियाँ रहेछ। तृतीय क्षेत्र भनेको सेवामूलक हो, तृतीय क्षेत्र भनेको सेवामूलक, तृतीय क्षेत्र भनेको आज यो बुझ्नु भएको बुझ्नु भएन, बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ भने यस लेख्नु त हजुर, बुझ्नु भएको छ भने यस लेख्नुहोस् त। ओके ओके, ल हेर्नुहोस्, अब म अगाडि बढौँ, अगाडि बढौँ। म हजुरहरूलाई हिजो पनि भने तिनवटा कुरा गर्नु भएन, आत्तिनु, मातिनु र तातिनु हुँदैन। पास हुनलाई आत्तिनु, मातिनु, तातिनु हुँदैन। जानेको भन्दा मागेको दिनुपर्छ र नआएको धेरै लेख्नुभन्दा आएको थोरै लेख्नु बेस्ट हुन्छ। र म हजुरहरूलाई हेर्नुहोस् है, म एउटा लेख्छु यहाँ, म यहाँ लेखौँ एउटा कुरो, तपाईँहरू बुझ्नुहोस् है। अब सुन्नुहोस् है, थोरै सानो कुरा गर्छु है त, सुन्नुहोस्। अब हजुरहरूले योभन्दा पहिला मनाएको दसैँ, तिहार, होली, छठ पर्व, नयाँ वर्ष, सुन्नुहोस् है, तपाईँहरूले अब योभन्दा पहिला मनाएको दसैँ, तिहार, होली, छठ पर्व, नयाँ वर्ष यिनीहरू अब आउने दसैँ, तिहार, होली, छठ पर्व, नयाँ वर्ष सबै केबाट मनाउनु पर्यो? नेपाल सरकारको पैसाबाट, नेपाल सरकारको भत्ताबाट मनाउनु पर्यो भने दिमागमा राख्नु पर्यो। अब आउने दसैँ भत्ता पालो मेरो खाने भनेर दिमागमा राख्नु पर्यो, बुझ्नुभयो नि? अब आउने दसैँ भत्ता खाने पालो मेरो। त्यही भएर कपीको पहिलो पन्नामा के लेख्नु होला भने अब लेख्नुहोस् है, अब सरकारी जागिर खाने पालो, अब सरकारी जागिर खाने पालो कसको भने तपाईँको। अब आफ्नो कपीमा लेख्नु होला मेरो भनेर लेख्नु होला है त। अब सरकारी जागिर खाने पालो कसको? तपाईँको। म भन्छु तपाईँको, तपाईँ आफ्नो कपीमा मेरो भनेर लेख्नुहोस्। अब आउने दसैँ भत्ता खाने पालो मेरो, म नेपाल सरकारको पैसाबाट मनाउँछु दसैँ भनेर दिमागमा राख्नु पर्यो। किन योभन्दा पहिला मनाएको दसैँ, तिहार, होली, छठ पर्व, नयाँ वर्ष मनाएको तरिका अब आउने दसैँ, तिहार, होली, छठ पर्व र नयाँ वर्ष मनाउने तरिकामा फरक हुन्छ है त, फरक हुन्छ। बुझ्नुभयो हजुर? बुझ्नुभयो भने अगाडि बढौँ, अगाडि बढौँ हजुर, अगाडि बढ्छु। उद्योगमा 13%, उद्योगमा 13% हो हजुर, 13%। आजलाई यति नै गरौँ। हेर्नुहोस् है, परीक्षामा डराएर हुँदैन। सुन्नुहोस् है, म हजुरहरूलाई एक दुईवटा कुरा जाँदा जाँदै भन्छु।
फेरि भोलि गर्छु। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, सिएटी क्याटको फर्मुला अपनाउनुहोस् पढ्नलाई। सिएटी क्याटको फर्मुला है त, क्याटको टी स्क्वायर है त, र सिएपी क्याटको फर्मुला अपनाउनुहोस् पढ्नलाई। पढ्नलाई कुन कुन तरिका अपनाउने भने सिएटी क्याट, सीबाट के हुन्छ भने एउटा सबैभन्दा पहिला कन्फिडेन्स लेभल हाई भएको हुनुपर्छ, सबैभन्दा पहिला कन्फिडेन्स लेभल हाई भएको हुनुपर्छ है। सुन्नुहोस् है त, सीबाट confidence level high, low confidence level भएको मान्छे परीक्षामा वेभर गर्छ, यो अप्सन ठिक हो कि यो अप्सन ठिक हो कि यो ठिक हो भनेर एकदम के हुन्छ भने वेभर गर्छ कि यो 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 भन्दा भन्दै कहाँ हानिन्छ ठेगान हुँदैन। र हामीले के हुन्छ भने ओभर कन्फिडेन्स पनि गर्नु हुँदैन, अति क्षति हुन्छ। त्यही भएर सीबाट कन्फिडेन्स लेभल हाई गर्ने, लो पनि हुनु भएन र ओभर पनि हुनु भएन। एबाट के हुन्छ भने एक्सनमा आउनु पर्यो, एक्सनमा आउनु पर्यो। एक्सनमा किन आउनु पर्यो भने कुनै पनि आयोगले पास गराउनको लागि इक्जाम लिने होइन, त्यो त के हुन्छ भने म्याक्सिमम फेल गराउनको लागि इक्जाम लिने हो। किन? किनभने सिट हुन्छ 5वटा र मान्छे कम्तीमा फर्म भरे हुन्छ 2000, सिट हुन्छ 5 र मान्छे कम्तीमा के हुन्छ भने 2000 फर्म भरे हुन्छ। यसमध्ये त 1995 जनालाई त फाल्नु पर्यो, 5 जनालाई मात्र सिलेक्ट गर्नु पर्यो। हो, त्यो 5 जना मध्ये म पनि एक हो भनेर भन्नु पर्यो तपाईँहरूले है त। 5 जना मध्ये एक हो, एक्सनमा आउनु पर्यो। तपाईँ फेल गराउनको लागि इक्जाम लिनुहोस्, म पास गरेर देखाउँछु, अब आउने दसैँ भत्ता खाने पालो मेरै हो भनेर राख्नु पर्यो। टीबाट टेक्निक्स अपनाउनु पर्यो र टाइम म्यानेजमेन्ट गर्नु पर्यो। टेक्निक्स र टाइम म्यानेजमेन्ट भयो भने पास गर्न सजिलो हुन्छ है त। अर्को यो सीबाट के हुन्छ भने कन्टिन्युटी दिनु पर्यो। कन्टिन्युटी जो लागेको छ ऊ जब पाएको छ, एक्सेप्सन 1-2% बाहेक जो लागेको छ ऊ जब पाएको छ, अलिक ढिलो र चाँडोको हुन्छ, त्यही भएर कन्टिन्युटी दिनु पर्यो। एबाट एकाउन्टेबिलिटी पनि हुनु पर्यो। अब जुन दिनदेखि तपाईँ क्लास जोइन गर्नुभयो, जुन दिनदेखि तपाईँ तयारीमा जुट्नु भएछ, त्यो दिनदेखि तपाईँको घर परिवार र तपाईँको या आफन्तजनहरूले के सोचेको छ भने यसपालि जागिर उहाँको हुन्छ। त्यही भएर तपाईँको दायित्व के हो, तपाईँको चाहिँ के हो भने एकाउन्टेबिलिटी के हो भने आशालाई निराशामा बदलिनु भएन। अर्को पीबाट पेसेन्स राख्नु पर्यो, पेसेन्स राख्नु पर्यो। यदि तपाईँकै कुनै साथी पास भयो योभन्दा पहिलाको वर्षमा, तपाईँ आत्महत्या गरेर हुन्छ? हुँदैन। उहाँ चाहिँ 10 नम्बरमा सिफारिस भएको छ भने म 1 नम्बरमा खाएर देखाउँछु, उहाँ चाहिँ समावेशीमा सिफारिस भएको छ भने म खुल्लामा खाएर देखाउँछु। त्यस्तो चाहिँ दिमागमा राख्नु पर्यो। यो चाहिँ उहाँ प्राविमा खानु भएको छ भने म निमाविमा जागिर खाएर देखाउँछु, ऊ चाहिँ निमाविमा खाएको छ भने म माविमा जागिर खाएर देखाउँछु भनेर पेसेन्स राख्नु पर्यो। बोर्डमा के छ? चियाको कुरा म बुझाउँ कि तपाईँहरूले? रेमिटेन्स अहिले आउँछ हजुर, त्यसको पालो अब चाहिँ अर्को क्लासमा हामी गर्छौँ। चियाको कुरा गरौँ है त। चियाको लेख्नुहोस्, चियाको बारेमा हामी पढ्छौँ, चियाको बारेमा पढ्छौँ। ल हेर्नुहोस्, चियाको बारेमा विश्वको पहिलो नगदे बाली हो यो चाहिँ, विश्वको पहिलो नगदे बाली, विश्वको र नेपालकै है त, विश्वको र नेपालको पनि पहिलो नगदे बाली, नगदे बाली कुन हो भनेर भनिदियो भने चियालाई भन्यो है त। नगदे बाली कुन हो? चियालाई भन्नु होला है त। विश्वको र नेपालको पहिलो चाहिँ नगदे बाली कुन हो भनेर चियालाई भन्नु होला। चियालाई भन्दाखेरि अब नेपालमा सर्वप्रथम चिया भित्राउने मान्छेको, नेपालमा सर्वप्रथम चिया कसको पालामा भित्र्यो भने प्रधानमन्त्री जङ्गबहादुर राणाबाट, राणाको पालामा है त। जङ्गबहादुर राणाको पालामा चिया भित्र्यो, चिया भित्र्यो। त्यसो भए चिया चाहिँ कहिले भित्रिएको भने नेपालमा चिया खेतीको सुरुवात चाहिँ कहिले भयो भने यो विक्रम सम्वत 1920मा, 1920मा कसले चिया खेतीको सुरु गर्यो त? सुरुवात कसले गर्यो? कसको पालामा भनिदियो भने, कसको पालामा भनिदियो भने प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा। कसले सुरुवात गर्यो भने जङ्गबहादुरको बहिनी ज्वाइँ है त, बहिनी ज्वाइँ, जङ्गबहादुर राणाको बहिनी ज्वाइँ गजराज सिंह है त, गजराज सिंह थापाले है त, जङ्गबहादुर राणाको बहिनी ज्वाइँ, बहिनी ज्वाइँको नाम थियो गजराज सिंह थापा। गजराज सिंह थापाले नेपालमा चिया खेतीको सुरुवात गर्नुभयो। कहिले? 1920 सालबाट। कुन जिल्लाबाट भन्थ्यो भने इलाम जिल्लाबाट, इलाम जिल्लाबाट सुरुवात भयो है त। इलाम जिल्लाबाट चिया खेतीको सुरुवात भयो।
अब रह्यो कुरा हेर्नुहोस् है, राजा वीरेन्द्र विक्रम सम्वत 2039 सालमा, कहिले रे? विक्रम सम्वत 2039 सालमा राजा वीरेन्द्र पूर्वाञ्चल विकास क्षेत्र घुम्न जाँदा, सुन्नुहोस् है, विक्रम सम्वत 2039 सालमा राजा वीरेन्द्र घुम्न जाँदा, पूर्वाञ्चल विकास क्षेत्र घुम्न जाँदा इलाम जिल्लामा पनि पस्नुभयो। अनि चाहिँ चिया खेतीको चाहिँ खेती हेर्दाखेरि ओहो धेरै राम्रो छ, तर यो इलाम जिल्लाले मात्र नेपालभरिमा चिया चाहिँ के भन्छ भने धान्न सक्दैन, इलाम जिल्लाको उत्पादनले पुरै नेपालभरिमा आपूर्ति गर्न सक्दैन। त्यही भएर म यहीँबाट चिया क्षेत्रको लागि 5वटा जिल्लालाई घोषणा गर्छु है त। राजा वीरेन्द्रले विक्रम सम्वत 2039 सालमा चिया क्षेत्रको लागि घोषणा गरिएको जिल्ला कुन कुन हो भनेर क्वेसन सोधिन सक्छ। यो 5वटा जिल्ला चिया क्षेत्रको जिल्ला भनेर, चिया क्षेत्रको जिल्ला भनेर कतिवटा? 5वटा। चिया क्षेत्रको जिल्ला कतिवटा भनेर 5वटा जिल्लालाई है त। 5वटा जिल्ला कुन कुन हो भनेर सूत्र लेखौँ त। यो तलको मेट्दा हुन्छ हजुर, तलको मेट्छु हजुर, मेट्दा हुन्छ। ल यो 5वटा जिल्ला भनेको सूत्र के हो? 5वटा जिल्लालाई सम्झिने सूत्र झाई पाते ध, झाई पाते ध है त, झाई पाते ध। चिया क्षेत्रको लागि घोषणा गरिएको 5 जिल्ला, चिया क्षेत्रको लागि घोषणा गरिएको 5 जिल्ला। झाबाट के हुन्छ? झापा। झाबाट के हुन्छ? झापा। ईबाट के हुन्छ भने इलाम, ईबाट के हुन्छ? इलाम। पाबाट के हुन्छ? पाँचथर। पाबाट के हुन्छ? पाँचथर। तेबाट के हुन्छ? तेह्रथुम। तेबाट के हुन्छ? तेह्रथुम। धबाट के हुन्छ? धनकुटा। धबाट के हुन्छ? धनकुटा। 5वटा जिल्लालाई चिया क्षेत्रको रूपमा घोषणा गरेको छ है त। बुझिरहनु भएको छ हजुर? बुझिरहनु भएको छ भने यस यस लेख्नु त। बुझिरहनु भएको छ भने बुझिन्छ? ओके, ल हेर्नुहोस्, यो चिया क्षेत्रको लागि घोषणा गरिएको 5 जिल्ला झाई पाते ध, झाबाट झापा, ईबाट इलाम, पाबाट पाँचथर, तेबाट तेह्रथुम, धबाट धनकुटा भनेर हामीले बुझ्नु पर्यो। धबाट के हुन्छ भने धनकुटा बुझ्नु पर्यो। अब रह्यो कुरा नेपालमा, सुन्नुहोस् है, अब यो चियाको बारेमा हामी भन्दाखेरि अब चिया दिवस कहिले मनाइन्छ? दिवस है त, चिया दिवस कहिले मनाइन्छ भने प्रत्येक वैशाख 15 गते लेख्नुहोस् है त। वैशाख कति गते? वैशाख 15 गते। 15 गते चिया दिवस मनाइन्छ। त्यसो भए कहिलेदेखि मनाउन सुरु गर्यो? कहिलेदेखि मनाउन सुरु गर्यो भने विक्रम सम्वत 2054 सालदेखि मनाउन सुरु गर्यो। कहिलेदेखि मनाउन सुरु गर्यो भने 2054 सालबाट है त। अब रह्यो कुरा 2054 सालबाट मनाउन सुरु गर्यो। अब चिया कति प्रकारको हुन्छ है त? चिया कति प्रकारको हुन्छ भनेर बुझ्नु पर्यो। चिया दुई प्रकारको हुन्छ, एउटा चाहिँ तराईमा पाउने चिया, एउटा तराईमा, एउटा पहाडमा पाउने चिया हुन्छ। तराईमा पाउने चियालाई के भन्छ भने सिटिसी भन्छ, सिटिसी है त, सिटिसी चिया भन्छन्। पहाडमा पाउने चियालाई अर्थोडक्स भन्छ है त, अर्थोडक्स, यसलाई म मेट्छु, अर्थोडक्स भन्छ, अर्थोडक्स चिया भन्छ। क्वेसन एकचोटि सोधेको छ, यो क्वेसन एकचोटि सोधेको छ। पहाडमा पाउने चियालाई कुन चिया भन्छ भने अर्थोडक्स भन्छ है त। तराईमा पाउने चियालाई कुन चिया भन्छ भने सिटिसी, पहाडमा पाउने चियालाई कुन चिया भन्छ भने अर्थोडक्स चिया भन्छ है त, अर्थोडक्स चिया भन्छन् भनेर बुझ्नु पर्यो। र यो चियाले पुरै नेपालभरिको माग कति प्रतिशत पुरा गर्छ भने 45% माग पुरा गर्छ। कति प्रतिशत माग पुरा गर्छ भने 45% माग पुरा गर्छ। नेपालको उत्पादन है त, नेपालमा उत्पादन भएको जति पनि चिया छ, कुल जनसङ्ख्या नेपालको माग अनुसार कति प्रतिशत चाहिँ चिया चाहिँ फुलफिल गर्छ भने 45% ओन्ली, जम्मा 45%। अझ पनि 55% के हुन्छन् बाहिरबाट चिया निर्यात गरेर चाहिँ के हुन्छन् ल्याउने गर्छ है त, यी आयात गरेर ल्याउने गर्छन् भनेर बुझ्नु पर्यो। चियाको बारेमा मैले के भने भने विश्वको पहिलो नगदी बाली भनेर कुन बालीलाई चिनिन्छ? चिया क्षेत्र, चियालाई भनिन्छ। नेपालको पहिलो नगदी बाली भनेको कुन हो? चिया हो। चिया हो भने नेपालमा चियाको सुरुवात कहिलेदेखि भयो, कसले गर्यो त, कसको पालामा भयो? नेपालमा चिया क्षेत्र, चियाको खेतीको सुरुवात प्रधानमन्त्री जङ्गबहादुर राणा हुँदाखेरि चाहिँ चिया खेतीको सुरुवात भयो। र कसले गर्यो भने जङ्गबहादुर राणाको बहिनी ज्वाइँ गजराज सिंह थापाले नेपालमा विक्रम सम्वत 1920 सालमा इलाम जिल्लाबाट चिया क्षेत्रको सुरुवात भयो, चिया खेतीको सुरुवात भयो भनेर बुझ्नुपर्छ। त्यसो भए राजा वीरेन्द्रले विक्रम सम्वत 2039 सालमा चिया क्षेत्र घोषणा गरेको 5वटा जिल्ला कुन हो?
भनेर भन्थ्यो भने झाइपाते द हो, झाबाट झापा, इबाट इलाम, पाबाट पाँच थर, तेबाट तेह्रथुम, दबाट धनकुटा। त्यसो भए हामीले के बुझ्नुपर्छ भने चिया दिवस कहिले मनाइन्छ? प्रत्येक वैशाख 15 गते मनाइन्छ। कहिलेदेखि मनाउन सुरु गर्यो भने 2054 सालबाट मनाउन सुरु गर्यो। त्यसो भए चिया कति प्रकारको हुन्छन्? चिया नेपालमा पाइने दुई प्रकारको, तराईमा पाउने चियालाई सिटिसी भन्छन्, पहाडमा पाउने चियालाई के भन्छन्? अर्थोडक्स चिया भन्छन् भनेर मैले यति कुरा गरेँ। चियाको बारेमा बुझ्नु भएको छ भने यस भनौँ र अहिले कन्टिन्यू गर्दा हुन्छ कि के? तपाईँहरूको के छ, ढिलो त भएको छैन नि? ढिलो त भएको छैन नि? 11 बजेसम्म। ल हेर्नुहोस्, सुरु गर्छु। बोर्ड छेकियो। अब कफीको बारेमा आज भयो, कफीको बारेमा कुरा गरौँ अनि त्यसपछि चाहिँ अर्को गरौँला है त। कफीको बारेमा ल ल हुन्छ, भोलि चाहिँ फेरि हामी कुरा गरौँला। धेरैजना साथीहरूले भयो भयो भन्दै हुनुहुन्छ। ल आजलाई यति भन्दै म गुड नाइट भनौँ त। त्यसो भए म यहाँ जनकपुरबाट, हजुर म जनकपुरबाट छु। गुड नाइट हजुर, गुड नाइट। आजलाई मैले यति गरेँ, फेरि चाहिँ भोलि हामी डाटाबाट सुरु गर्छौँ अनि त्यसपछि चाहिँ हामी यो आर्थिक विकासको अब त बोर्ड देख्ने भयो नि त। हिजो चाहिँ स्लाइडबाट पढाउँदा त्यति चाहिँ भएको थिएन, अब चाहिँ बोर्डबाट पढाउँदा बुझ्नुभयो होला आशा छ मेरो। यदि बुझ्नु भएको छैन भने भन्नु होला मलाई, बुझ्नु भएको छैन भने भन्नुहोस्, म फेरि अर्को मेथड अपनाउँछु। बुझ्नु भएको छ भने यस्तै म कन्टिन्यू गर्छु है त। म जनकपुरबाट छु हजुर, जनकपुरबाट। ल आजलाई यति गर्दै म गुड नाइट भने हजुर। ल गुड नाइट।